साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ टेक इन नेपालीमा। म क्रिस र आज यस भिडियोमा म तपाईहरुलाई जानकारी दिनेछु यदि तपाईहरुको फोन हरायो भने कसरी तपाईहरुको फोनको लोकेसन ट्र्याक गर्ने भन्ने बारेमा। आउनुस् सुरु गरौँ। फर्स्टमा तपाईहरु गुगलमा जानुस्। तपाईहरु गुगलमा गइसकेपछि यहाँ सर्च बक्समा ड्यासबोर्ड भनेर टाइप गर्नुस्। तपाईहरुले ड्यासबोर्ड टाइप गरिसकेपछि सर्च गर्नुस् र यहाँ तल गुगल ड्यासबोर्ड my account भन्ने लिङ्क दिन्छ, त्यो लिङ्कमा क्लिक गर्नुस्। त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाई यहाँ आफ्नो इमेल आइडी राख्नुस् र म पनि इमेल आइडी राख्न गइरहेको छु मेरो। त्यही इमेल आइडी राख्नुस् जुन तपाईले आफ्नो हराएको मोबाइलमा रेजिस्टर गर्नुभएको थियो। र अब म यहाँ पासवर्ड राख्नेछु र लगइन गर्नेछु। पासवर्ड हालेपछि साइन इन गर्छु र साइन इन गरेँ मैले। र मैले साइन इन गरिसकेपछि अब म यहाँ मेरो गुगल आइडीको ड्यासबोर्डमा रहेको छु र यहाँ मैले मेरो गुगल आइडीमा जतिपय पनि मैले रेजिस्टर गरेको छु त्यसको डिटेल यहाँ मैले पाउनेछु। र तपाईहरुको मोबाइलको डिटेल्सहरू हेर्नको लागि तपाईहरुले एन्ड्रोइडमा क्लिक गर्नुस्। र यदि तपाईहरुलाई तपाईहरुको फोनको आइएमईआई थाहा छैन भने तपाईले एन्ड्रोइडमा क्लिक गर्दाखेरि तपाईको आइएमईआई रिफ्लेक्ट हुन्छ। जति पनि डिभाइसमा तपाईले रेजिस्टर गर्नुभएको छ त्यो डिभाइसको डिटेल्स आइएमईआई देखाउँछ। र तपाईहरुले यहाँ रेजिस्टर डेट पाउनुहुनेछ, आइएमईआई पाउनुहुनेछ र लास्ट एक्टिभिटी पनि देखाउनेछ यसले। र तपाईहरुको कुन मोडलमा तपाईहरुले यो आइडीलाई रेजिस्टर गर्नुभएको छ यसको डिटेलहरू पनि दिन्छ। अब तपाईहरु म्यानेज एक्टिभ डिभाइसमा क्लिक गर्नुहोस्। मैले क्लिक गरिसकेँ। अब यहाँ मेरो फोनको मोडल नम्बर रिफ्लेक्ट हुन सुरु भयो। यहाँबाट तपाईले आफ्नो फोनको करेन्ट लोकेसन पाउन सक्नुहुन्छ। यहाँ तीनवटा अप्सन दिएको छ, रिङ, लक, इरेज। सबैभन्दा त पहिला यदि तपाईहरुको फोन चोरी भएको हो भन्ठान्नुहुन्छ भने तपाईले यहाँबाट लोकेसन देख्न सक्नुहुन्छ र एड्रेस पनि। र यहाँ रिङमा क्लिक गरेपछि आफ्नो फोनमा रिङ बजाउन सक्नुहुन्छ। यदि तपाईहरुको फोन साइलेन्टमा छ भने पनि तपाईहरुको मोबाइलबाट रिङ बज्नेछ। र लक अप्सनबाट तपाईहरुले आफ्नो फोन लक पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई कसै केहीको डर छ भने तपाईहरुले यहाँबाट नयाँ पासवर्ड हाल्नुहोस् र नयाँ पासवर्ड कन्फर्म गर्नुहोस् र यहाँ केही मेसेज दिनुहोस् र मेसेज दिइसकेपछि तपाईहरु यहाँ नम्बर हाल्नुहोस् र डन गर्नुहोस्। र तपाईहरुले यसलाई सेन्ड गरिसकेपछि तपाईहरुको हराएको फोन आफै लक हुनेछ। र इरेज बटनमा क्लिक गरेपछि तपाईको फोनमा रहेको साराका सारा डाटा इरेज हुन्छ। यदि तपाईहरुको मोबाइल चोरी भएको छैन भनेदेखि तपाईले इरेज नगरे नि हुन्छ। यदि तपाईहरुले लोकेसन हेर्दाखेरि भन्ठान्नुहोला यो चोरी भइसक्यो। यदि तपाईहरुलाई लाग्छ र तपाईहरुलाई डर छ यो मिसयुज होला भन्ने आफ्नो डाटाको, तपाईहरुले इरेज गर्न सक्नुहुनेछ।
यहाँ इजिली तपाईले इरेज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको डाटा। साथीहरू, जानिराख्नुहोस् कि यो प्रोसेस जब GPS on हुन्छ या वाइफाई तब मात्र यसले काम गर्दछ। साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? आशा छ तपाईहरूलाई राम्रो लाग्यो होला। यदि तपाईहरूलाई राम्रो लाग्यो भने हाम्रो यो भिडियो लाइक गरिदिनुस्, सेयर गरिदिनुस् र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि म तपाईहरूलाई यस्तै टेक्निकल भिडियो ल्याउनेछु। धन्यवाद। जय नेपाल।